जुटाउनु भएको छ। कसरी जुटाउनु भयो भन्दाखेरि उहाँले धेरै सङ्घर्ष गर्नुभयो। सङ्घर्ष गर्ने क्रममा उहाँले यस देशमा लागेको रोग पत्ता लगाउनु भयो। के रोग लागेको रहेछ भन्दाखेरि यस देशमा त बाहुनवाद, हिन्दूवाद रोग लागेको रहेछ। रोग त पत्ता लगाउनु भयो, तर त्यसको औषधि पनि त चाहियो नि। त्यसको औषधि के हो त भन्दाखेरि उहाँले मङ्गोलवाद दर्शन उत्पादन गर्नुभयो। कुनै पनि रोग लागेको छ, अब क्यान्सर रोग लाग्यो भने त्यसको औषधि छुट्टै छ, ज्वरो आयो भने त्यसको औषधि छुट्टै छ, अरू टिबी, अरू अरू अन्य अन्य रोगको औषधि, हरेक रोगको औषधि छुट्टा छुट्टै हुन्छ। त्यस्तै यो नेपालमा लागेको असली रोग, यो हिन्दूवाद, बाहुनवाद रोगलाई अन्त्य गर्नको लागि उहाँले चाहिँ नि एन्टिभाइरस मङ्गोलवाद दर्शन उत्पादन गर्नुभयो र यस दर्शनलाई अघि बढाउँदै लैजाँदाखेरि हामी यहाँ आज यसरी तपाईँहरूमाझ हामी भेला भइरहेका छौँ, हामी अघि बढिरहेका छौँ र तपाईँहरूले पनि यस दर्शनलाई फलो गरेर अगाडि बढाइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र यसरी नै उहाँले यस्तै यस्तै थुप्रै सङ्घर्ष गर्दै जाँदाखेरि उहाँले धेरै कुराहरू हामीलाई सिकाउनु भयो। उहाँका अग्रज कार्यकर्ताज्यूहरूले हामीलाई पनि धेरै कुरा सिकाउनु भयो र म फेरि पनि हाम्रा साथीहरूले धेरै कुराहरू बताएर गइसक्नु भएको छ र म चाहिँ छोटो यो अस्तित्वको बारेमा चाहिँ नि केही तपाईँहरूलाई उदाहरणसहित बताउन चाहन्छु। अस्तित्व के हो भन्दाखेरि मङ्गोल हाम्रो चाहिँ नि अस्तित्व हो। तपाईँहरूले यो कुरा बुझ्नुहोस्, अस्तित्व भनेको सानो कुरा होइन। अस्तित्व छ र बल्ल हामीले अधिकार पाउँछौँ, हामीले पाउनुपर्ने मूल्य पाउँछौँ। कसरी पाइन्छ भन्दाखेरि म सानो उदाहरण दिन चाहन्छु हजुरहरूलाई। अब अस्तित्व कुरा गर्दा चाहिँ पहिचानको पनि त्यसमा कुरा आउँदछ। त्यो पहिचान सँगसँगै तपाईँहरूलाई अस्तित्वको पनि म केही प्रश्न पार्न चाहन्छु। खुर्सानी भन्ने तपाईँहरूलाई सम्पूर्णलाई थाहा छ। खुर्सानी भन्ने कुरा त एउटा पहिचान हो, तर अस्तित्व के हो त खुर्सानीको तपाईँहरूलाई कतिलाई थाहा छ? खुर्सानीको अस्तित्व भनेको पिरोपना हो। त्यसको अस्तित्व छैन भने त्यसले बजारमा गएर मूल्य पाउँदैन। अब बजारमा गएर तपाईँले खुर्सानी किन्नुहोस्, चाख्नुहुन्छ, त्यसमा पिरोपना छैन भने त तपाईँले त्यसलाई त पैसा हाल्नुहुन्न। अस्तित्व भन्ने कुरा त्यति महत्त्वपूर्ण छ, अमूल्य छ। त्यसैले तपाईँहरूले मङ्गोल भन्ने अस्तित्वलाई हामीले जोगाउनु पर्दछ र अहिलेसम्म हामीले हाम्रो अस्तित्व पाइरहेका छैनौँ। हाम्रा आर्य साथीहरूले चाहिँ नि संविधानमा आफ्नो अस्तित्व लेखेको छ र त उहाँहरूले सम्पूर्ण हक अधिकारहरू उपभोग गरिराख्नु भएको छ। तर हामीले चाहिँ नि हाम्रो अस्तित्व संविधानमा नलेखेको हुनाले हामीले हक अधिकारहरू पाइरहेका छैनौँ। यो कुरा चाहिँ तपाईँहरूले बुझिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।